नेपाली जनता डुबाउने कोशी ब्यारेजमा बम हान्न विप्लवलाई नागरिकहरूले तीव्र आग्रह गरिरहेका छन्। त्यही कोशी ब्यारेजको सम्बन्धी हामी तपाईलाई केही जानकारी गराउँदैछौँ। तराई डुबानमा छ, पहाड पहिरोमा छ, बाटोहरू बन्द छन्, आफ्नै नदीहरू थुनिएका छन्। देशमा धनजनको ठूलो क्षति भइरहेको छ। यसको एउटा प्रमुख कारण हाम्रा नदी नालाहरूमा छिमेकी भारतले बाँधेका बाँधहरूद्वारा देशका नागरिकहरूले आपद विपद झेल्नु परेको छ। अर्को ठूलो विडम्बना बाँध बाँधेर बन्द गरिएका ढोकाहरूको साँचो दिल्लीलाई थम्याएर चाहेको बेला ढोका खोल्न नपाउनु हामी नागरिकहरूका लागि ठूलो दुर्भाग्य बनेको छ। राज्यको यही ठूलो गल्तीप्रति नागरिकहरू आक्रोश पोखिरहेका छन्। सप्तकोशी र लक्ष्मणपुर सहित सीमा बाँधका ढोकाहरू भारतले नखोलिदिँदा दर्जनौं गाउँ डुबानमा परेका छन्। धेरैको मृत्यु पनि भएको छ। कोशीको बहाव अझै बढिरहेको छ। परराष्ट्र मन्त्री कृष्ण बहादुर महराले भारतीयसँग सप्तकोशी र लक्ष्मणपुर सहित सीमा बाँधका ढोकाहरू खोल्न आग्रह गरे तापनि अझै ढोका खुलिएको छैन। विकल्पविहीन बनेका देशका नागरिकहरू अन्तिम विकल्प खोज्दै थुनिएको नदीलाई निकास दिएर नागरिकहरूको रक्षा गर्न कोशी ब्यारेज लगायतका बाँधहरूमा बम हान्न नेकपा महासचिव नेत्र विक्रम चन्द विप्लवलाई सामाजिक सञ्जालमा फेसबुककर्ताहरूले आग्रह गरिरहेका छन्। दीपक खड्का नाम भएका एक फेसबुककर्ताले आफ्नो फेसबुकमा लेखेका छन्, प्रिय कमरेड विप्लव, कोशी ब्यारेजमा एउटा शक्तिशाली बम प्रहार गरिदियो, जिन्दगीभरि तिम्रो गुणगान गाएर बस्नेछु। कोशी ब्यारेजका ढोकाहरू बन्द गरेर उक्त ढोकाको साँचो दिल्लीलाई बुझाएको भन्दै तीव्र विरोध र आक्रोश पोख्दै बम हान्न सुझाएका हुन्। परराष्ट्र मन्त्री महराले सप्तकोशी लगायतका बाँधका ढोकाहरू खोल्न आग्रह गर्दा पनि भारतले नसुनेपछि नागरिकहरूको रक्षा गर्न विकल्पको रूपमा बाँध भत्काउन विप्लवलाई हार गुहार गर्दै रक्षा गर्न माग गरेका छन्। एक दशक लगाएर सन् 1962मा भारतको कोलकाता स्थित जोसेफ एन्ड कम्पनी लिमिटेडले कोशी ब्यारेज निर्माण गरेको हो। सन् 1990 यता कोशीमा पानीको बहाव 5 लाख भन्दा कमी रहेको तथ्याङ्कले देखाउँछ। तर 2 लाख क्युसेकको हाराहारीमा पानीको बहाव रहेकै अवस्थामा 2065 सालमा कोशीको पूर्वी तटबन्ध भत्किएको थियो। नेपाल र भारतका तत्कालीन राज्य प्रमुखहरू राजा महेन्द्र र भारतका प्रधानमन्त्री जवाहरलाल नेहरूले कोशी ब्यारेजको सामूहिक उद्घाटन गरेका थिए। कोशी सम्झौता अनुसार कोशी ब्यारेजको रेखदेख, नियन्त्रण, मर्मत सम्भार सहितका सम्पूर्ण जिम्मेवारी भारतको बिहार सरकार अन्तर्गत रहेको छ। ब्यारेज सन् 1964 देखि पूर्ण रूपमा प्रयोगमा आएको थियो। कोशी ब्यारेज भारतीय सीमादेखि 1 किलोमिटर भित्र नेपालतर्फ पर्छ। उक्त बाँधका कारण स्थानीय नागरिकहरूले हरेक साल कष्टकर जीवन गुजार्नु परेको छ। सुनसरीतर्फ 28 र सप्तरीतर्फ 28 गरी कुल 56 वटा इस्पातको ढोका रहेका कोशी ब्यारेजसँग निर्माण पछिको सुरुवात कालमा 9,50,000 क्युसेक प्रति सेकेन्ड दरको पानी थेग्न सक्ने क्षमता थियो। यसको लम्बाइ 1149 मिटर रहेको छ। समग्रमा कोशी र कोशीको पानीतर्फ कर्के नजर लगाएको भारतसँग तल पर्न 55 वर्ष अघि गरिएको सम्झौताको पुनरावलोकन नभएसम्म कोशीको कहर र त्रास कम हुने अवस्था छैन। नेपाल र भारतबीच भएका विभिन्न समयका सन्धिहरूले देशका नागरिकहरूलाई हर समय असुरक्षित बनाइरहेको छ। नेपाललाई असर पारिरहने पुराना सन्धि सम्झौताहरूलाई पुनरावलोकन गर्न देशका प्रमुख नेतृत्व चुकिरहेका छन्। यिनै सन्धि र सम्झौताहरूको विरोधमा जनयुद्ध गरेको माओवादी पनि सन्धि पुनरावलोकन गर्ने मुद्दा हराएर बरु पटक पटक देशलाई घात हुने नयाँ सन्धिहरूमा सहभागी भएको छ। यिनै भारतका सम्पूर्ण पुराना सन्धि सम्झौताहरूलाई खारेजी गर्नुपर्छ भन्दै तीव्र विरोध गर्दै सङ्घर्ष गरिरहेको विप्लवको पार्टी नेकपालाई यस अर्थमा पनि बम हान्न आग्रह गरिएको धेरैको भावार्थ रहेको छ। राप्ती आवाजका लागि टेक बहादुर पुन टेखो। अरू यस्तै रोचक र भरपूर मनोरञ्जनका लागि हामीलाई लाइक, कमेन्ट, शेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। तपाईको तेस्रो आँखा राप्ती आवाज।